संविधान संशोधन गर्दै मुलुकलाई निर्वाचनमा लैजाने विषयमै छलफल भयो।
के तपाईँहरू के रह्यो कुरो नयाँ के थप
हामी जे कुरो थियो त्यही भने,
उहाँहरूले?
उहाँहरूले जे कुरो थियो हामीलाई भन्नुभयो।
सकारात्मक भनेको सर केमा भयो?
सकारात्मक के भयो त अब?
सकारात्मक कसरी भन्ने?
सकारात्मक भनेको अहिलेको जुन विषय छ सबै विषयहरूमाथि खुलेर छलफल भयो र त्यसमा संविधान संशोधन गर्दै निर्वाचनतर्फ देशलाई लैजानुपर्छ भन्ने
तपाईँहरू संविधान संशोधन भएपछि निर्वाचन जाने।
सबैलेको त्यही हो।
प्रतिपक्षको विषयमा के भयो? प्रतिपक्षलाई कसरी ल्याउने
संसद कसरी चलाउने?
प्रतिपक्षले जिम्मेवारीपूर्वक संसदलाई अवरुद्ध गर्न भएन। यदि उहाँ प्रतिपक्षलाई यो लागेको छ यो संविधान संशोधनको प्रस्ताव देश हितको विपरीत या राष्ट्रघात छ भने यो कुरो संसदमा उहाँहरूले रेकर्ड गराइदिनु पर्यो। हाम्रो मित्र हुनुहुन्छ, बाहिर बाहिर बोलेर रेकर्ड रहँदैन। संसदभित्र रेकर्ड रह्यो भने उहाँहरूलाई पनि भविष्यमा काम लाग्ला र यसको निर्कल गर्ने थलो नै संसद हो भन्ने कुरा उहाँहरूले बारम्बार हामीले आन्दोलनमा हुँदाखेरि एमालेका नेताहरूले हामीलाई सधैँ यही उपदेश दिनुहुन्थ्यो। त्यही उपदेश उहाँहरूलाई हामी पैँचो दिँदैछौँ।
परिमार्जनको के हुन्छ? परिमार्जन।
परिमार्जन सहित हुन्छ कि?
होइन, परिमार्जन त भइहाल्यो।
संविधान संशोधन जुन प्रस्ताव दर्ता भएको छ संसदमा, त्यो प्रस्ताव र निर्वाचन सम्बन्धी विधेयक यो दुईटै अगाडि बढाइनुपर्छ र गैर प्रजातान्त्रिक तरिकाबाट त्यो चाहिँ प्रस्तावहरू, संशोधन बिलहरू अगाडि बढाउन दिएको छैन। एमाले त्यो गलत भइरहेको छ। त्यसै लोकतान्त्रिक प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ र त्यो बिलहरू संसदमा के भन्छ टेबल गर्ने काम चाहिँ हुनु पर्यो र त्यो प्रक्रियाहरू अगाडि बढाउनु पर्यो। त्यसमै हामी छलफल चाहिँ केन्द्रित भएका थियौँ।
प्रतिपक्षलाई फेस गर्ने विषयमा के कुरा भयो?
अब कसरी गर्ने?
त्यो प्रतिपक्षलाई होइन, प्रतिपक्ष त गलत काम गरिरहेको छ नि त। कुनै बिलै संसदमा प्रवेश नगर्ने यो कस्तो लोकतान्त्रिक प्रक्रिया हो? त्यसैले संविधान संशोधन बिल वा निर्वाचन सम्बन्धी विधेयक त संसदमा त प्रवेश गर्नु पर्यो नि। त्यसमा न त्यसपछि पक्ष विपक्ष त्यसलाई समर्थन गर्ने विरोध गर्ने न कुरा आउँछ।
प्रतिपक्षले त तपाईँहरूसँग सिके जस्तो छ संसदमा।
त्यस
निर्वाचनको सम्बन्धमा प्याकेजमा सहमति गर्ने कुरा भइरहेको थियो, भित्र के हो र?
निर्वाचनको सन्दर्भमा त हामीले अब समस्याहरू समाधान त हुनुपर्छ नि, निर्वाचन पनि हुनुपर्छ, तर समस्याहरू समाधान हुनु पर्यो नि। त्यो हामीले भन्दै आएको कुरा हो नि त, होइन? त्यसैले समस्याहरू समाधान हुनुपर्छ, निर्वाचन पनि त जरुरी छ, हुनुपर्छ। तर समस्यालाई थाती राखेर, पेन्डिङ राखेर त कुरा गर्नु भएन नि, त्यो कुरा पनि भएको छ।
जस्तो संविधान संशोधन भयो भने दाइरो निर्वाचन जान तयार हुनुहुन्छ
संविधान संशोधन भयो भने त सबै कुरा गर्न तयार हामी। संविधान संशोधन हुनुपर्छ।
तहको कि निकायको?
अब तहनिकायमा हामी छलफल गर्ने नि।
भने संविधान संशोधन पेश भयो भने निर्वाचन प्रक्रिया
अरे पहिले त त्यो चाहिँ अवस्था बनोस् न निर्वाचनको, त्यो अवस्था बनेपछि तह वा निकायको त्यसमा छलफल गरौँ न त।
आज छोटकरीमा भनौँ न, यो बैठक चाहिँ सकारात्मक भयो कि नकारात्मक?
फेरि कुरा बदलेला कि भनेर नि।
एकदम सौहार्दपूर्ण वातावरणमा कुराहरू भएको छ र यो बैठक फेरि पनि चाँडै चाहिँ बैठक हुन्छ।
के भोलि टेबल हुन्छ अब संसदमा?
तपाईँ त त्यहाँ ठुल्ठुलो स्वरमा बोले जस्तो हामी यता बाहिर सुनिरहेको छौँ, त्यो एकदम खुसी नै हो।
मेरो स्वर त जहिले पनि काम।
यो प्रस्ताव भोलि टेबल हुन्छ।
अब त्यो त अब सरकारको काम हो।